लेखका हामी केटाकेटी।
ङान्छे लोप्ता ङान्छे लोप्ता याक पोयो याक पोयो।
मलाई पनि तिमी सँगसँगै लाज लाग्यो क्या, त्यही भएर।
यो दुईजना त्यहाँ बस, म सुत्छु।
होइन होइन, नाइ नाइ नाइ, मलाई पनि तिमी लजायौ अनि मलाई पनि लाज लाग्यो क्या, होइन? कस्तो लाज लाग्छ है अरू नयाँ मान्छेसँग बोल्दा, लाग्छ लाग्दैन? नाम के अरे तपाईँको नाम?
पेमा डोमा।
पेमा ढोमा। कति वर्षको हुनुभयो?
8।
8 वर्ष, 8 वर्षको। अनि तपाईँको स्कुल यहाँ गाउँमा छैन अरे हो? यहाँ गाउँमा पढ्नुहुन्न?
पहिला थियो, अहिले छैन।
पहिला यहीँ पढ्नु भएको हो? अनि अहिले चाहिँ कहाँ पढ्नुहुन्छ अरे?
काठमाडौँ।
काठमाडौँमा पढ्नुहुन्छ। रमाइलो छ है काठमाडौँमा? वरिपरि घरै घर छ, अनि बाहिर हिँड्न पाइँदैन।
तर बाहिर हिँड्न पाउँदैन।
यहाँ चाहिँ फेरि जहाँ पनि हिँड्न पाइन्छ नि होइन? आज कहाँ कहाँ गएर आउनु भएको अरे तपाईँ?
म साइङ ढुङ्गा फुलका हामी एउटै माला नेपाली।
कहाँ जानुभएको थियो नि?
म त माथि
माथि भैरवकुण्ड होइन?
होइन।
भैरवकुण्ड कति वर्ष, कति टाइम, कति पल्ट जानुभएको छ अरे तपाईँ भैरवकुण्ड?
5।
5 पल्ट। कसलाई लिएर?
दिदीहरूलाई त्यो।
गेस्ट दिदीहरूलाई लिएर? ओहो, अनि यति सानो मान्छे अनि भैरवकुण्ड जाँदा त कस्तो अप्ठ्यारो बाटो छ, डर लाग्दैन? अनि के के बताउनु भयो त दिदीहरूलाई भैरवकुण्डको बारेमा? थाहा छ भैरवकुण्डको बारेमा?
आमाले चाहिँ थाहा छ।
आमालाई थाहा छ, तपाईँलाई थाहा छैन?
म चाहिँ माथिको गाइड हो।
तपाईँ चाहिँ माथिको गाइड हो, चोकर मकरभन्दा माथिको गाइड होइन?
चक्कर मकरको मात्र।
2 महिना गाइड गऱ्यो।
2 महिना गाइड गरेको? आमामामा, 5।
2 महिना 15, 2 महिना हो, 2 महिना 15 दिन हो कि
गोटामा राख्ने।
कति हो, 1 महिना 15 दिन हो छुट्टी रहेछ, त्यसम्म त घाइते भएको।
कति पैसा कमायो?
कहाँबाट गाइड? उहाँ चोकर मकरबाट? ओहो, है हिउँ हिउँ भएको बेलामा पनि 4-5 चोटि जानुभयो हो?
मजा थियो हिउँमै। स्लाइड पनि खेलेँ।
कहाँनिर खेल्नु भएको त्यो चाहिँ?
माथि।
माथि पोखरीको छेउमा हो?
होइन, पोखरीको अलि तल मुनि।
ए, अलि तल मुनि। डर लागेन? कहाँको दिदीहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ?
त्यो काठमाडौँ है।
ए, काठमाडौँबाट आउनुभएको। तपाईँको स्कुल छेउको हो?
होइन।
अर्कै ठाउँको हो?
स्लाइड गर्दाखेरि स्कुलको साथीहरू सम्झियो, याद आयो? स्कुलमा स्लाइडिङ गर्छ कि गर्दैन खेल्ने ठाउँमा?
कहाँ त्यस्तो हुँदै हुँदैन नि होइन?
पिङ मात्र म
होइन, अर्को अर्को स्लाइडिङ हुन्छ नि प्लास्टिकको यस्तो टनेल जस्तोबाट छिर्ने, त्यस्तो छैन स्कुलमा?
कुन छैन।
साथीहरू तिमी यहाँ बसेको बेलामा उहाँको साथीहरू याद आएको छैन? स्कुलको साथीहरू सबभन्दा मिल्ने साथी को स्कुलको?
मेरो आमा।
स्कुलको चाहिँ क्लासको साथीहरू।
सबभन्दा मिल्ने साथी आमा है? कस्तो राम्रो कुरा।
तर अनि आमाले त गाली गरिरहेको हुन्छ तिमीलाई, के गर्नु हुँदैन? गर्नु हुँदैन? बाबासँग चाहिँ कतिको मिल्छ?
धेरै मिल्छ।
मिल्छ? काठमाडौँ हुँदा कसको धेरै याद आउँछ अरे?
दुइटैको।
दुइटैको आउँछ? अनि याद आयो भने के गर्छ?
रुन्छु।
रुन्छ है। अनि एकछिनपछि फेरि याद हराउँछ? कतिखेर चाहिँ धेरै याद आउँछ?
धेरै।
कति बेला, के गर्ने बेलामा?
सुत्दाखेरि अनि खाना खाँदाखेरि अनि पढ्दाखेरि।
अनि साथीहरूसँगै सुत्ने हो कोठामा, होस्ट क्वार्टरमा?
एक्लै एक्लै। एक्लै एक्लै। मलाई त आमासँग सुतेको जस्तो हुन्छ।
ए हो, एकजना एक्लै मात्रै सुत्ने हो कोठामा, एकजना मात्रै? ए, अनि अब त बानी लागिसक्यो होला नि? पहिला सुरु सुरुमा चाहिँ धेरै याद आयो होला आमाको, कहाँ घर छोडेर जाने बित्तिकै?
अहिले पनि आउँछ।
अहिले नै आउँछ? अनि यहाँ आएको बेला म यहीँ पढ्छु भनेको छैन आमालाई? आमाले काठमाडौँ जानुपर्छ भन्नुहुन्छ, राम्रो पढ्नुपर्छ, धेरै पढ्नुपर्छ भन्नुहुन्छ आमा बाबाले
काठमाडौँ कस्तो छ? अनि पैसा कमाउने।
है? तपाईँ त अहिलेदेखि पैसा कमाउनु थालेछ गाइड गरेर।
कति पैसा कमायो अरे?
मलाई थाहा छैन, आमालाई चाहिँ थाहा छ।
पैसा ल्याएर आमालाई नै दिएको? ए,
कस्तो राम्रो कुरा क्या। एक्लै होइन, त्यो बाटो त अप्ठ्यारो बाटो छ नि।
जान सक्दैन, कस्तो गाह्रो छ।
कस्तो गाह्रो छ नि।
त्यो त अनि अहिले पो भेटेर नबोल्दो रहेछ त। अनि त्यो घाइतेहरूले नि आमै आन्टीको छोरी त हामीले चाहिँ उकालो जाँदा खुट्टा टेक्नु माथि उचाल्नु सक्दैन, आन्टीको छोरी कति बोल्यो, ए फर्किने समय यहाँ तपाईँको यहाँ रुममा पुग्नु बोल्यो, के बोल्दो रहेछ भने खै कहिले त स्याहारको कुरो बोल्दो रहेछ, कहिले त पर्वतको कुरो बोल्दो, बुझ्नु पनि नबुझ्दो हाँसै उठाउँछ कहिले कहिले त।
वामा वामा।
ल भयो।
उसले गीत सुनाएकै छैन,
अच्छा
ए गीतै सुना।
मुख्य कुरै छैन।
गीत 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 भन्ने एउटा म नि सुनाउनु
अनि तपाईँले त कति धेरैवटा भाषामा जान्दो रहेछ नि त, शेर्पा भाषा पनि बोल्ने रहेछ घरमा, स्कुलमा फेरि इङ्ग्लिस बोल्नु पर्यो, गाइड हुँदाखेरि फेरि नेपाली बोल्नु पर्यो,
इङ्ग्लिस त बोल्छ,
इङ्ग्लिस
बोल्छ इङ्ग्लिस एक दुई चारवटा बोलिदिनु र अनि उयो
अनि अन्त कति धेरैवटा भयो नि होइन भाषा त। अनि हिन्दी पनि पक्कै जान्दछ होला, चारवटा त यत्तिकै भयो। तिब्बती पनि बोल्छ अलिअलि, टिबेटन अलिअलि गीतहरू,
बोल्छ गीत।
गीत चाहिँ बुझ्छ? खै त सबभन्दा मनपर्ने गीत कुन हो अरे तिब्बती भाषाको?
स्कुलका
ल राम्रो स्कुल सुनौँ त अलिक मजाले ल।
ठुलो स्वरले।
ङान्छे लोप्ता ङान्छे लोप्ता याक पोयोरे याक पोयोरे खारी चिनी याक पोयोरे खारी चिनी याक पोयोरे हिसिनर भोगाटे हिसिनर भोगाटे या लाग्ने दुदा या लाग्ने दुदा अनि सेजाचे अनि सेजाचे अनि लोप्ता डोडो अनि लोप्ता डोडो लोप्चुङ याकको जाङ लोप्चुङ याकको जाङ।
त्यो भनेको के अरे त्यसको मिनिङ चाहिँ?
राम्रो पढ्ने स्कुलको।
त्यो गीत कहाँ सिकेको तपाईँले, स्कुलमा?
स्कुलमा पनि सिक्छ, यहाँ फोनमा पनि सिक्छ, कहाँ कहाँ सिक्छ मैले त।
मोबाइलमा पनि हेर्छ होला यसो यसो लुकेर होइन? हो।
सङहरू सिक्छ।
अनि एउटा नेपाली गीत छ क्या तपाईँहरू जस्तो केटाकेटीको लागि, यस्तो माथिल्लो लेकतिरको केटाकेटीको लागि सुन्नुभएको छ? लेकका हामी केटाकेटी भन्ने सुनेको छैन?
आउँदैन
स्कुलमा गएको छैन?
कता यो स्कुलमा?
यहाँ कतै, यहाँको पनि उताको पनि।
यहाँ चाहिँ गाउँछ, तर चाहिँ गाउँदैन म यहाँ। आउँदैन।
तपाईँलाई राष्ट्रिय गान आउँछ? सयौँ थुङ्गा।
सयौँ थुङ्गा इजी छ।
खै सुनौँ त एकचोटि।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली एका मेची महाकाली सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली सर्वबम्ब फैलिएका मेची महाकाली पर्खटीका कोटीको सम्पदाको अचल वीरहरूको रगन्ता स्वतन्त्र अचल ज्ञान भूमि शान्ति भूमि तर पहाडी मला अखण्ड पेरो हाम्रो मातृभूमि नेपाल बाउ जाति भाषा संस्कृति छन् बिचन अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।